नमस्ते, 안녕하세요। म हुँ कोरियन भाषा प्रशिक्षक शालिक अधिकारी। तपाईहरु यति बेला Shalik Adhikari Korean teacher YouTube channel, त्यस्तै गरी शालिक अधिकारी कोरियन टिचर फेसबुकबाट प्रत्यक्ष रूपमा हेरिरहनु भएको छ। पक्कै पनि आज पनि हामी निरन्तर रूपमा पहिले जस्तै गरी ग्रामर अथवा नाउन अथवा विभक्तिहरू पढ्ने क्रममा छौँ। आजको क्लासमा चाहिँ हामी डे 33 हुनुपर्छ है त। हामी 10औं नम्बरमा छौँ, यो नाउन प्लसको 10औं नम्बरमा छौँ। फेसबुकबाट त्यही गरी युट्युबबाट हेर्दै हुनुहुन्छ र तपाईँहरूलाई चाहिँ हाम्रो कला कस्तो लागिरहेको छ त्यो चाहिँ कमेन्टमा व्यक्त गर्न नभुल्नुहोला भने साउन्ड कस्तो आइरहेको छ त्यो पनि चाहिँ कमेन्ट गर्नुहोला। आज हामी सुरु गर्छौँ 10 नम्बरबाट है त। 10 नम्बरमा नाउन प्लस, यानि कि एउटा कुरा चाहिँ के याद गर्नु पर्यो भने प्लसको पछाडि दुईवटा सूत्र छ भने है, प्लसको पछाडि दुईवटा सूत्र छ भने भवेल एन्डिङ र कन्सोनेन्ट एन्डिङ चाहिँ छुट्याउनु पर्छ। यहाँनिर दुईवटा स्ल्यास दुईवटा सूत्र छ, एउटा चाहिँ हाम्रो ना र त्यसै गरी इना रहेको छ। यसलाई हामी यदि नाउन प्लस ना इना, जसको अर्थ वा अथवा भन्ने हुन्छ, वा अथवा। यदि भवेल एन्डिङ भयो भने कन्सोनेन्ट एन्डिङ भयो भने, भवेल एन्डिङ भयो भने चाहिँ हामी ना लगाउनु पर्छ, कन्सोनेन्ट एन्डिङ भयो भने इना भनेर लगाउनु पर्छ। जस्तै यहाँनिर मैले दुईवटा भवेल र कन्सोनेन्ट एन्डिङको म लेखेर देखाउँछु। जस्तै यहाँनिर होएसा र यहाँनिर छेक। होएसामा भवेल एन्डिङ छ, होएसामा तपाईँहरूले होएसा ना भनेर लेख्नु पर्यो। छेकमा कन्सोनेन्ट एन्डिङ छ, यहाँनिर चाहिँ इना भनेर लेख्नु पर्यो है। यसरी अब यसको अर्थ भयो कम्पनी अथवा, यसको पछाडि फेरि केही हुन्छ कम्पनी अथवा, र यहाँनिर पनि पछाडि केही हुन्छ किताब अथवा भन्ने चाहिँ अर्थ लाग्ने भयो, किताब अथवा भन्ने चाहिँ अर्थ लाग्ने भयो। ठिक छ, हामी यसलाई चाहिँ हेरौँ हाम्रो पिडिएफमा। नाउनसँग 10 नम्बरमा ना इना वा अथवा, यसको यहाँनिर परिचय सोगे भनेको छ, यो कस्तो खालको चाहिँ विभक्ति हो र यसलाई हामीले कस्तो अर्थ लगाउनको लागि प्रयोग गर्छौँ र कसरी प्रयोग हुन्छ भन्ने विषयमा छ। जस्तै कि कोरियन भाषामा अथवा कोरियन भाषाको ना अथवा इनालाई नेपालीमा वा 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 अथवा है, वा आ वा अथवा, मतलब कि यो ग्रामर यही नै प्रयोग भयो कि हामीलाई है त, वा अथवा जस्तै अर्थ लगाउन सकिन्छ। यो विकल्प अथवा वैकल्पिक अवस्था वा लाई जोड दिनको लागि, विकल्प अथवा वैकल्पिक अवस्थालाई जोड दिनको लागि प्रयोग गरिन्छ। प्रयोग गर्ने तरिका सायौं फाङब प्रयोग गर्ने तरिका पनि लेखेको छ। फेसबुकमा धेरैजना साथीहरू जोडिनु भएको छ, कमेन्ट गर्नु होला है, कस्तो लागिरहेको छ कमेन्ट गर्नु होला, म तपाईँहरूको कमेन्टको रिप्लाई दिनेछु। महेन्द्र रावलजीले thank you so much sir भन्नुभएको छ। मिना श्रेष्ठ हुनुहुन्छ, समीर गौतमजी हुनुहुन्छ, सङ्गीता मगर हुनुहुन्छ, ठकुरी वीरेन्द्र हुनुहुन्छ। सबैजना साथीहरूलाई धेरै धेरै धन्यवाद है। रियानजी 안녕하세요, 안녕하세요। म तपाईँहरूको कमेन्ट हेर्दै त्यसको उत्तर पनि दिने कोसिस गर्नेछु है त। यो सम्बन्धी केही बुझ्नु भएन भने गर्नु होला। जस्तै कि यहाँनिर मूल भनेको पानी हो साथीहरू, तल फाछीमा अक्षर छ नि त, मूलमा हेर्नुहोस् त, फाछीमा अक्षर भयो मुरिना छुस भनेर लेख्यो, यहाँनिर जुस, यानि कि पानी अथवा जुस भन्ने अर्थ लाग्ने भयो है।
यो कस्तो बेला प्रयोग गर्ने त भने यसलाई चाहिँ विकल्प, जस्तै कि के खानुहुन्छ, पानी अथवा चाहिँ जुस दिनुहोस्, पानी दिए पनि दिनुहोस् यानि कि जुस दिए पनि दिनुहोस्, तपाईँलाई दुईवटा अप्सन भयो विकल्प है। खादु ना, खादु भनेको कार्ड भनेको हो, नेपालीमा लेखिदिन परेन किनभने अझै हामी यो नाउन प्लस जति पनि छ त्यतिन्जेल म नेपालीमा ट्रान्सलेट लेखिदिन्छु। एडभान्स ग्रामरमा लागेपछि चाहिँ फेरि म ट्रान्सलेट लेखिदिन्न, गाह्रो मिनिङ भयो भने म आफै लेखिदिन्छु, किनभने नेपाली बानी पऱ्यो भने चाहिँ समस्या हुन्छ। त्यो हामी अहिले बेसिकमै छौँ, त्यो भएर चाहिँ जस्तै कि खादु भनेको कार्ड, भवेल एन्डिङ छ त्यो भएर ना, खादु न ह्यन्गुम, कार्ड अथवा नगद। हजुरहरूले कार्ड अथवा नगद के एक्सेप्ट गर्नुहुन्छ भन्नु त? अब ठिक छ, कार्ड भए पनि हुन्छ अथवा चाहिँ नगद भए पनि हुन्छ होइन, यस्तो बेलामा चाहिँ यसको प्रयोग गरिने भयो। मोजा भनेको टोपी, यहाँनिर ना भन्ने छ, मोक्तोरी टोपी अथवा गलबन्दी है त, टोपी अथवा गलबन्दी। त्यसै गरी छेगिना, सरी छेगिना खोङछेक, छेकको तल अक्षर छ त्यो भएर इना खोङछेक कपी, किताब अथवा कपी। त्यस्तै फसुना बस अथवा छियाछल, बस अथवा सबवे, जसलाई हामीले मेट्रो ट्रेन पनि भन्छौँ सबवे पनि भन्छौँ, भूमिगत रेल भन्दा पनि भयो। फोलफेन भनेको बल पेन, इना अथवा यनफिल पेन्सिल, फोलफेन इना, फोलफेन इना यनफिल है, यसरी चाहिँ प्रयोग गर्न सकिन्छ। त्यसलाई चाहिँ तपाईँहरूले स्क्रिनसट गर्नु होला। यो त प्रयोग गर्ने तरिका भयो, हामी इक्जाम्पलहरू पनि लेख्नेछौँ है। सबैजनालाई नमस्ते, आनेगासेयो है। धेरैजना साथीहरू जोडिसक्नु भएको छ। फेसबुकमा हामी प्राय 6:30 बजेदेखि 7 बजेको बिचमा भनौँ न होइन, यही समयमा आज हामी लगभग 7 बजे आयौँ होइन। लगभग हामी प्रत्येक दिन यसै गरी नै फेसबुकबाट चाहिँ लाइभ आउने कोसिस गर्नेछौँ भने युट्युबमा चाहिँ यसको केही समयपछि भिडियोको रूपमा जान्छ। युट्युबमा चाहिँ हामी यो भिडियो प्रिमियर गर्छौँ। अनि त्यसपछि फेरि हामी जब टेक्स्ट बुक पढ्नेछौँ, टेक्स्ट बुकको चाहिँ फेरि युट्युबबाट लाइभ हुन्छ, फेसबुकमा फेरि फेसबुकबाट पनि लाइभ, युट्युबबाट पनि लाइभ है त। टेक्स्ट बुकलाई चाहिँ त्यो भएर होला। गोपाल छेत्रीजी, त्यस्तै आसिन तामाङ हुनुहुन्छ, अनि सुमन सिंह हुनुहुन्छ, ठकुरी सुमन सिंह, सबैजना साथीहरूलाई welcome है, welcome. ठिक छ, तपाईँहरूलाई चाहिँ काम लाग्दो खालको चाहिँ छ भने यो एकदम बेसिकको लागि नै हो भन्दा पनि भयो होइन। भर्खरै पढ्न सुरु गर्दै हुनुहुन्छ, पढेको 1 महिना 1.5 महिना भयो भने त्यस्तो साथीहरूको लागि काम लाग्ने कुरा हो। तपाईँलाई काम लाग्दो छ भने हेर्नु होला, नोट बनाउनु होला। हाक्यो ना छिबेस खङ्गु हाल्सु इसय। अब यहाँ कतिपय साथीहरूलाई के छ भने हाक्यो भनेको विद्यालय है, हाक्यो, अब यहाँनिर ना आयो, हाक्यो न विद्यालय अथवा विद्यालय वा, हेर्नुहोस् त यति भइसक्यो। त्यसपछि छिप भनेको घर, यहाँ एस भन्नेले मा अर्थ दियो, एस भन्नेले हामीले माथि पढिसक्यौँ नि है, एस भनेको हामीले पढिसक्यौँ कि पढ्न बाँकी छ है अझै, ठिक छ। एसको अर्थ टिप्नु होला कतिपय कुराहरू, जस्तै कि के हुन्छ भने ठ्याक्कै इक्जाम्पल लेख्दा कतिपय नपढेको पनि त आउँछ नि। यसले एउटा मा भन्ने अर्थ दिन्छ, अनि एउटा चाहिँ बाट अथवा देखि भन्ने अर्थ दिन्छ, बाट अथवा देखि भन्ने अर्थ दिन्छ। अब कति बेला मा भन्ने कति बेला देखिबाट भन्ने कुरा चाहिँ हामी त्यति बेलै हेर्नेछौँ। जे होस् पछाडि चाहिँ कार्य देखा परेको छ भने हामीले मा भन्नुपर्छ। छिबेस भनेको घरमा भयो, अब घरदेखि नभएर हेर्नुहोस् त घरमा। खोङ्बु हादा भनेको अध्ययन गर्नु हो, खोङ्बु हाल्सो इसायो अध्ययन गर्न सकिन्छ। हाक्योना घर अथवा छिबेस घरमा खोङ्बु हाल्सो इसायो अध्ययन गर्न सकिन्छ। त्यस्तै सान्छेक भनेको चाहिँ हिँडडुल गर्नु है, मर्निङ वाक गर्ने बेलामा होस् अथवा इभिनिङमा होस्, हामी हिँडडुल गर्छौँ स्वास्थ्यको लागि, एक वर्कआउटको लागि हिँडडुल गर्छौँ भने सान्छेक भनिन्छ। यहाँनिर खाँचीमा अक्षर भएर इना, सान्छेक इना। उन्दोङल हालकायो एक्सर्साइज, उन्दोङ भनेको पनि एक्सर्साइज हो, सान्छेक भनेको एक्सर्साइज त हो, हिँडेर गरिने एक्सर्साइज हो। उन्दोङ भनेको खेल खेलेर होस् अथवा चाहिँ जसरी पनि उन्दोङ एक्सर्साइज गर्ने, हिँड्ने अथवा चाहिँ व्यायाम गर्ने कि भनेको छ है, हिँड्ने अथवा व्यायाम गर्ने कि भनेर यसरी चाहिँ प्रश्न गरेको छ। रियल उल्कायो भनेर है। यो चाहिँ अब थाहा छैन भने फेरि हामी नपढेको साथीहरूले फेरि पढ्नेछौँ भिएसटी प्लस पढ्ने बेलामा। छेगिना किताब अथवा सिनमुन भनेको न्युज पेपर, सिनमुनुल यहाँनिर पार्टिकल आयो, किताब अथवा सिनमुनुल। इल्ग फोसेयो भनेको पढी हेर्नुहोस्, हेर्नुहोस् त, किताब अथवा न्युज पेपर पत्रिका पढी हेर्नुहोस्, किताब अथवा पत्रिका पढी हेर्नुहोस्। मुरिना पानी अथवा छुसुरुल थुसेयो, हेर्नुहोस् त के भन्यो, यो थुसिदा भनेको खानु हो, कसैलाई रेस्पेक्ट गरेर भन्नु पर्यो भने यसरी थुसेयो भनिन्छ, खानुहोस् भनेको।
नर्मल्ली चाहिँ हामीले मगुसे हो, यदि पानी हो भने अथवा चाहिँ फेरि त्यस्तो अवस्थामा चाहिँ फेरि मासिदालाई प्रयोग गर्थ्यौँ, यहाँनिर चाहिँ थुसेओको प्रयोग भएको छ। मुरिना पानी अथवा छुसुरुल थुसेओ, पानी वा जुस पिउनुहोस्। सिगानी इसुमेन भनेको समय भयो भने है, यहाँनिर यति, अब यो मैले त यति मात्रै लेखिदिन पर्ने हो, लामो लामो इक्जाम्पलहरू किन लेखिरहेको छु भने कतिपय कुराहरू यहाँ हामीले पढिसकेको आइसक्यो भने कतिपय कुराहरू नपढेको कुराहरू पनि छ। जस्तै कि कतिपय साथीहरूलाई जस्तै कि सिगानी इत्ता भनेको त समय हुनु हो, यसको दा हटाइयो, यहाँबाट मियानोमेन कहाँबाट आयो त यो भोलि फेरि अर्को क्लासमा त हामी पढ्छौँ नि त, भिएसटीसँग म्यान उम्यान भनेर पढ्छौँ, यो भने ए भने भन्ने अर्थ लाग्छ है। हो, यी हेर्नुहोस् त, समय भयो भने, समय भयो भने यङवाना फिल्म अथवा थुरामारुल फायो ड्रामा हेर्छु। समय भएमा, समय भए, समय भयो भने चलचित्र वा सिरियल हेर्छु भनेर यहाँनिर आयो है त। त्यस्तै गरी छन्यागुरो भनेको चाहिँ साँझतिर भन्न खोजेको, बेलुकी। अब यो चाहिँ छन्याकले दुईवटा अर्थ दिन्छ, एउटा साँझको खाना भन्ने पनि हुने भयो र एउटा साँझको चाहिँ समय भन्ने पनि हुने भयो। यहाँनिर चाहिँ अब हामीले खानाको कुरा छ, छन्यागुरो साँझको खानाको रूपमा पाङ इना, पाङ भनेको पाउरोटी, ब्रेड जे पनि हुने भयो है, अथवा रोटी पनि हुने भयो। पाङ इना फाबुल मगुल कायो, यो रियल उल्कायो भनेको अघि नै यहाँ पनि आएको थियो नि त है, यही ग्रामर हो। थाहा छैन भने नोट गरेर राख्नु होला, हामी प्रत्येक कुराहरू चाहिँ बिस्तारै पढ्नेछौँ है, यसलाई नोट गर्नु होला। मैले स्क्रिन खाली गरिदिएको छु तपाईँहरूलाई स्क्रिन गर्नको लागि। के विद्यालय वा घर अध्ययन गर्न अथवा पढ्न सकिन्छ। अर्को इक्जाम्पल छ सान्छेगिना उन्दोङुल हल्कायो, हिँड्ने अथवा एक्सर्साइज गर्ने हो कि। त्यसै गरी छेगिना सिनमुनुल इल्गफोसेओ, छेक किताब अथवा न्युज पेपर पढी हेर्नुहोस्। मुरिना छुसुरुल थुसेओ, पानी अथवा जुस पिउनुहोस्। सिगानी सुम्यान समय भयो भने यङवाना फिल्म अथवा थुरामारुल फायो ड्रामा हेर्छु। छन्यागुरो साँझको खानाको रूपमा, छन्यागुरो साँझको खानाको रूपमा पाङिना ब्रेड अथवा फाबुल मगुल कायो, भात खाने हो कि अथवा खाउँ कि होइन, यसरी चाहिँ प्रस्ताव गरेको छ। फेसबुकबाट धेरै जना साथीहरूले हेरिराख्नु भएको छ। सबैजना साथीहरूलाई यदि तपाईँहरूलाई यो काम लाग्ने खालको छ भने यसलाई चाहिँ नोट गर्दै रहनुहोला। पहिला नपढेको हो भने मजाले कपीमा नोट गर्दा पनि हुन्छ, यदि पढिसक्नु भएको हो भने रिपिट हो भने चाहिँ मोबाइलबाट हेर्दा पनि हुन्छ। कहाँबाट हेर्नु भएको छ कमेन्ट गर्नुहोला, क्लास कस्तो लागिरहेको छ त्यो पनि चाहिँ कमेन्ट गर्न सक्नुहुन्छ। धेरैजना साथीहरू चाहिँ अहिले जोडिसक्नु भएको छ हाम्रो फेसबुक पेजमा। त्यसै गरी चाहिँ हामी केही समयपछि फेरि यही युट्युबमा पनि आउनेछ। युट्युबमा चाहिँ हाम्रो टोटल यसको प्लेलिस्ट बनाएर हामी राख्ने गर्छौँ। मजाले डे 30, 31, 32, 33 गर्दै चाहिँ मजाले युट्युबमा प्लेलिस्ट खोलेर हेर्नुभयो भने एकदमै बेसिकदेखि एडभान्ससम्म मजाले चाहिँ क्लास हेर्नु सक्नुहुनेछ। तपाईँहरू कहाँबाट हेर्नुभएको छ? म चाहिँ बुटवलको मिलनचोकबाट तपाईँहरूमा उपस्थित भएको छु। यदि तपाईँले मसँग फिजिकल क्लास लिन चाहनुहुन्छ, तपाईँ चाहिँ बुटवल पाएको अथवा यहाँ आएर क्लास लिन चाहनुहुन्छ भने स्क्रिनमा फोन नम्बर रहेको छ, तपाईँ त्यस नम्बरमा फोन गरेर पनि बुझ्न सक्नुहुन्छ। एकैपटकमा फोन रिसिभ नहुन सक्छ, किनभने कहिले हामी क्लासमा भएको बेलामा फोन रिसिभ नहुन सक्छ, अरू सरहरूले पनि फोन उठाउनुहुन्छ, पक्कै पनि उहाँहरूसँग पनि बुझेर क्लासको बारेमा बुझ्न सक्नुहुन्छ। झापाबाट भन्दै हुनुहुन्छ दिपकजीले, त्यस्तै गरी चाहिँ कुलदीपजीले चाहिँ केटिएमदेखि भन्नुभएको छ। हेलो हेलो हजुर, मुस्ताङबाट भन्दै हुनुहुन्छ साथीहरू, सुर्खेतबाट है। धेरै धेरै खुसी लागेको छ। ठिक छ, धेरैजना साथीहरू जोडिनु भएको छ। अब यो हामीले बुझियो होला जस्तो चाहिँ मलाई लागिसकेको छ है। अब हामी अर्कोमा जाउँ है, 11 नम्बरमा, किनभने सजिलो छ, किन धेरै टाइम चाहिँ लिनु पर्यो। हाम्रो 11 नम्बरमा अब चाहिँ एकदमै इम्पोर्टेन्ट कुरा आउन लागिसकेको छ है। अब म यसको बारेमा एकपटक तपाईँहरूलाई यहाँनिर अब क्रमशः साथीहरू मैले जस्तै कि एउटा इदा भन्ने, इदा भनेको हुनु हो है, इदा भनेको हुनु हो। मैले तपाईँहरूलाई प्रेजेन्ट टेन्सको भिएसटी, इदा भनेको त एउटा क्रिया हो नि त होइन। अब यसलाई भिएसटी प्लस यो मनिदा र सुम्निदा भनेर पढाइसकेँ है। यो इदालाई चाहिँ हामीले चेन्ज गर्छौँ, अब इदालाई दा हटाइदिन्छौँ, बाँकी रह्यो इ। अब यो भवे लिङ्ग भएको हिसाबले पनि हाम्रो यो सूत्र लाग्ने भयो, निदा, इम्निदा, यो इम्निदा भनेको हो भन्ने अर्थ लाग्छ है। इम्निदा भनेको हो भन्ने अर्थ लाग्छ। अब इम्निदा भनेको चाहिँ नाउनसँग जोडिने भयो कि अगाडि कुनै न कुनै एउटा नाउन आउने भयो। जस्तै कि किताब हो, कपी हो, राम हो, श्याम हो, टिचर हो भन्नु पर्यो भने टिचर हो नभनेर टिचर हुनुहुन्छ भन्नु पर्यो फेरि है, उहाँ हाम्रो टिचर होइसिन्छ भन्नु पर्यो नि त, यसरी है। ठिक छ। अब यो इम्निदा कसरी बनेको भन्ने कुरा रह्यो। अब इम्निदा सँगसँगै फेरि एउटा आनिदा भन्ने क्रिया हुन्छ। आनिदा भनेको चाहिँ नहुनु भन्ने अर्थ लाग्छ, फेरि नहुनु है, नहुनु। र यसलाई पनि हामीले दा हटायौँ भने फेरि के हुने भयो त? आनिम निदा भन्ने हुने भयो है, आनिम निदा भन्ने हुने भयो, जसको अर्थ होइन भन्ने अर्थ लाग्ने भयो, के होइन अथवा छैन टाइपको अर्थ लाग्ने भयो। ठिक छ, यो पनि नाउनसँग नै लाग्ने हो, तर यसलाई नाउनसँग लगाउँदा कसरी लगाउने, इम्निदालाई नाउनसँग लगाउँदा कसरी लगाउने, र यसको फेरि क्वेसन फर्म पनि बन्नु पर्ने होला। इम्निदाको फेरि इम्निका भने चाहिँ क्वेसन फर्म हुने होला, आनिकाको पनि क्वेसन फर्म बनाउनु पर्यो भने फेरि आनिमनिका भनेर बन्ने होला होइन। यो इम्निदा इम्निदा इम्निकालाई कसरी बनाउने, यो फर्मल भयो, यिनीहरूको इन्फर्मल पनि रूप हुन्छ होला, फार्मल पनि रूप हुन्छ होला। म तपाईँहरूलाई आजको क्लासमा चाहिँ यो इम्निदासँग सम्बन्धित कुरा पढाउने छु। एकदमै महत्त्वपूर्ण कुरा रहेको छ। र अझै यो के चाहिँ भन्छु भने यो अहिलेको जुन हाम्रो नयाँ परिमार्जित बुकमा चाहिँ यो ग्रामर मिस्टेक पनि छुट्याउन पर्ने भएको भएर तपाईँहरूले यो अहिले आजको क्लास चाहिँ अलिकति अगाडि पनि पुगिसक्नु भएको छ भने यसलाई अलिकति ध्यान दिएर हेर्नु होला, किनभने यो एकदमै काम लाग्ने खालको क्लास रहेको छ है। यो इम्निदा र आनिम्निका भन्ने त हामीले आनिम्निदा त बुझ्यौँ, तर लगाउने तरिका चाहिँ के छ त भने अलिकति फरक हुन्छ है। तपाईँहरूले पढ्न त पढिसक्नु भयो होला। इम्निदाको अर्थ चाहिँ हो भन्ने हुन्छ, इम्निका भनेको फेरि यसैलाई चाहिँ प्रश्न गर्यो। मैले तपाईँहरूलाई भनिसकेको थिएँ कि दाको ठाउँमा का लगाएर क्वेसन मार्क लगाइयो भने यसले प्रश्न गर्ने हुन्छ। जस्तै कि किताब छ, अफिसमा किताब छ भनियो, फेरि अफिसमा किताब छ र भनेर प्रश्न पनि त गर्नुपर्ने होला नि हैन। त्यो भएर चाहिँ इम्निकाको प्रयोग गरिन्छ। यो एउटा औपचारिकताको लागि चाहिँ प्रयोग गरिने ग्रामेटिकल कुरा हो। अब सोगे परिभाषा कस बेलामा चाहिँ हामी यसलाई प्रयोग गर्ने त? हेर्नुहोस् त, कोरियन भाषाको इम्निदा र इम्निकालाई नेपालीमा हो अथवा हो जस्तै बुझ्न सकिन्छ। यी दुईवटा कोरियन भाषामा आदरपूर्वक फर्मल रूपमा कुरा गर्नको लागि प्रयोग गरिन्छ, फर्मल तरिकाले। यिनीहरूको इन्फर्मल पनि छ, फर्मल पनि छ है, त्यसरी बुझ्नु होला। र एउटा कुरा साथीहरू के चाहिँ याद गर्नु होला भने जहिले पनि है, एकदमै यो चाहिँ महत्त्वपूर्ण कुरा हो कि यदि तपाईँ नाउनसँग इम्निदा लगाउँदै हुनुहुन्छ भने यदि नाउन प्लस यो इम्निदाको बिचमा स्पेस लेख्नुभयो भने त्यो स्पेस चाहिँ छोड्नुभयो भने, जस्तै कि यहाँनिर सागुवा भन्ने छ है, यहाँनिर यसरी सागुवा लेख्नुभयो र एउटा स्पेस दिएर इम्निदा लेख्नुभयो भने त्यो चाहिँ टोटल रङ हुन्छ। अब यो अब जान्नुपर्ने विषय हो कि नै त फेरि भने अहिलेको किताब अनुसार चाहिँ त्यो मिचुल छिन फुपुनेछ मान्नन गसुल खोरु सिप्सियो भनेको हुन्छ। अन्डरलाइन गरेको भागबाट मिल्ने कुरा छान भन्छ। तिनवटा चाहिँ ग्रामेटिकल्ली मिस्टेक गरेर आएको हुन्छ भने एउटा चाहिँ ग्रामेटिकल्लीमा चाहिँ सही आएको हुन्छ। अब जस्तै कि तपाईँलाई यो एक नम्बरमा सागुवा इम्निदा भनेर बिचमा स्पेस राखिदियो भने यो रङ भयो। अब सही गर्नको लागि चाहिँ यसरी स्पेस नदिकन सागुवा इम्निका अथवा सागुवा इम्निदा भनेर लेखेको हुनु पर्यो है, याद गर्नु होला। फेरि आनिम्निदाको फेरि फरक छ है, त्यो भएर मैले यो चाहिँ अलिकति इम्पोर्टेन्ट टपिक पनि आयो, ध्यान दिनु होला। हेर्दा सजिलो छ तर चाहिँ अलिकति ध्यान केन्द्रित चाहिँ गर्नुपर्छ। सानो कुरा भयो भने पनि हामीले त्यसलाई चाहिँ मजाले चाहिँ बुझ्नुपर्ने हुन्छ। सागुवा इम्निदा, सागुवा इम्निका भन्यो, स्याउ हो भन्यो। फेरि अब जवाफ दिने बेलामा सागुवा इम्निदा भनेर स्याउ हो, यो प्रयोग गर्ने तरिका मात्रै हो। इक्जाम्पल हामी तल हेर्छौँ अहिले। खुल्लोजा भनेको श्रमिक, इम्निका भन्यो फेरि श्रमिक हो त भनेर सोध्दैछ। अनि अर्कोले जवाफ दिने बेलामा खुल्लोजा इम्निदा श्रमिक हो, हजुर श्रमिकै हो भनेर जवाफ दियो। छेगिम्निका उच्चारण गर्दा जस्तै कि कसरी गर्ने त, छे ग प्लस इ माथि गी भएर गयो है, छेगिम्निका, छेगिम्निका किताब हो। उसले के भन्छ त भन्दा किताब हो भनेर यसरी भनेको। यो प्रयोग गर्ने तरिकाको बारेमा भयो है, याद गर्नु होला। बिचमा स्पेस दिन हुन्न भन्ने कुरा चाहिँ याद गर्नु पर्यो है, स्पेस दिनुभयो भने बिग्रिने भयो। ठिक छ, उसो भए अब हामी यहाँनिर यसको केही प्रयोग गरेको पनि छ। यो खा र ना भनेको चाहिँ नेपालीमा त राम र श्याम अथवा राम श्याम गीता होइन, यसरी हामीले संवादमा लेख्छौँ, चाहिँ पात्रहरू लेखे जस्तै।
गा भनेको चाहिँ प्रश्न गर्ने व्यक्ति हो। गा भनेको जहिले पनि प्रश्न गर्ने व्यक्ति हुन्छ। गा भनेको प्रश्न गर्ने व्यक्ति हुन्छ भने यो ना भन्ने चाहिँ फेरि त्यसको जवाफ दिने व्यक्ति हुन्छ है। ना भनेको के जवाफ दिने व्यक्ति हुन्छ। ठिक छ। यहाँनिर चाहिँ यी सारामुन भनेको है, यी सारामुन यो मान्छे, नुगु भनेको को भनेको, नुगु भनेको को, इन्का हो, यो मान्छे को हो। हेर्नुहोस् त यहाँ हाम्रो कहाँनिर प्रयोग भयो पत्ता लगाइहाल्नु हो पक्कै पनि। नुगु भनेको को, इम्निका, यसरी नुगु इम्निका को हो, यी साराम यो मान्छे, नुगु इम्निका को हो। अब त्यसको जवाफमा त्यसले चाहिँ के भन्ने हो त, यी सारामुन यो मान्छे हाक्सेङ इम्निदा। यहाँ हेर्नुहोस् है, बिचमा स्पेस हुनु भएन। यो मान्छे विद्यार्थी हो, यो मान्छे विद्यार्थी हो। यी सारामुन, यी सारामुन नुगु इम्निका, यी सारामुन हाक्सेङ इम्निदा, यो मान्छे विद्यार्थी हो। लक्ष्मणजीले कमेन्ट गर्नुभएको छ, हजुरको हेल्थ एकदम ठिक छ नि सर, आफ्नो धेरै केयर गर्नु होला है। मेरो हेल्थ एकदमै ठिक छ है। बुक पनि पढाउँछु म, अलिकति हाम्रो यहाँ तयारी गरिरहेछौँ, किनभने कति बेला समय मिल्ने भन्ने भइरहेछ। बुकको लागि अलिकति 1 घन्टा 1.5 घन्टा समय दिनुपर्ने हो। हाम्रो एउटा क्लास भयो भने त्यही क्लासमै बुक चाहिँ लाइभ गर्ने भन्ने मेरो उद्देश्य हो। एउटा क्लास चाहिँ हाम्रो 15-16 लेसन पुगिसकेको छ, त्यो भएर त्यो क्लासमा फेरि मजा नआउला, अब कि त सुरुबाट गर्नुपर्ने, त्यो कारणले गर्दाखेरि पक्कै पनि अब म सुरु गर्दैछु बुक पनि। शोभित थापाजी हराउनु भयो, कता हुनुहुन्छ है? म साउदीबाट भन्नुभएको छ भक्तिरामजीले। जिरोबाट फलो गरिरहेको छु, धेरै खुसी लाग्यो। लक्ष्मणजी हजुरलाई नि धेरै धेरै धन्यवाद है त। ठिक छ, पढाइतिर लागौँ। गाले भन्छ यगी गा, यगी भनेको यहाँ है, यगी भनेको यहाँ, त्यो गा भनेको चाहिँ ई र गाको पार्टिकल आएको हो। अदि भनेको कहाँ है, अदि भनेको डब्लुएच वर्डमा हामीले पढिसक्यौँ, अदि भनेको कहाँ। यगी गा, यगी गा अदि इम्निका, यो कहाँ हो भनेर सोध्दैछ प्रश्न गर्ने व्यक्तिले है, यो कहाँ हो भनेर सोध्दैछ। जवाफ दिने व्यक्तिले के भन्ने भयो नि, यगिनन हाक्यो इम्निदा, यो चाहिँ विद्यालय हो, यो विद्यालय हो। त्यस्तै अर्को छ, गाले सोध्दैछ इगसुन मुवसिम्निका, यो मुव भनेको के भन्ने अर्थ लाग्छ, फेरि मुवत भनेको के भन्ने अर्थ लाग्छ। त्यसो त मल भनेको पनि के भनेको हो, मुवत अथवा मल होइन। त्यस्तै गरी म भनेको पनि के भन्ने हुन्छ, म भनेको पनि के भन्ने हुन्छ, मुवसिल भनेको पनि के भनेकै हो, आखिर पार्टिकल लगाएर भनेकै कुरा हो है। यिनीहरू चाहिँ याद गर्नु होला। यगिनन हाकिमदा इगसुन मुवसिम्निका, मुवसिम्निका यसरी उच्चारण गर्ने, इगसुन मुवसिम्निका यो चिज के हो, इगसुन छोङ्गी इम्निदा यो कागज हो अथवा पेपर हो। इगसुन छोङ्गी इम्निदा यो कागज हो अथवा पेपर हो है। तपाईँहरूले यसलाई यसो स्क्रिनसट गर्ला र म अघि नै भनेको जस्तै गरेर स्पेस नदिकन लेखिन्छ। र एउटा अझै महत्त्वपूर्ण कुरा चाहिँ के छ भने साथीहरू, कहिल्यै पनि जस्तै कि यो सागुवा भयो है, हेर्नुहोस् त सागुवा भयो, अनि सागुवाको पछाडि सागुवामा त गा पार्टिकल लाग्छ, सागुवा गा इम्निदा भनेर यसरी इ र गा पार्टिकल लगाएर पनि लेखिन्न है, यो याद गर्नु होला। इम्निदा भन्दा अगाडि चाहिँ इ र गा पार्टिकल लगाएर लेख्न मिल्दैन, त्यो चाहिँ याद गर्नु होला। इम्निदा भन्दा अगाडि इ र गा पार्टिकल लेखेर यसरी चाहिँ प्रयोग गरियो भने यो मिस्टेक हुन्छ है। सिधै स्पेस पनि नदिने, सिधै जोडेर चाहिँ इम्निदा भनेर लेखिदिनुपर्छ है। दुईवटा कुरा याद गर्नुपर्ने भयो, इम्निदाको अगाडि कहिले पनि इ र गा लाग्दैन र अर्को कुरा चाहिँ स्पेस पनि हुनु भएन है। यो दुईवटा कुरा याद गर्नुभयो भने हुन्छ। अब हामी अर्कोमा जाउँ। ठिक छ, यसलाई चाहिँ म एकपटक यो नाउन सरी नाउनसँग यसरी यो इम्निदा र नाउनसँग इम्निका, जसको अर्थ चाहिँ हो भन्ने हुन्छ भने यसले चाहिँ हो भनेर प्रश्न गर्यो। र अर्को फेरि यतातिर हामी यो फर्मल हो भने फेरि इन्फर्मलमा यही नाउनसँग येयो र इएयो यसरी है, येयो र इएयो जसको अर्थ फेरि हो भन्ने हुन्छ भने यसैलाई फेरि प्रश्नमा लानु पर्यो भने नाउनसँग येयो फेरि क्वेसन मार्क, नाउनसँग इएयो फेरि यहाँ पनि क्वेसन मार्क, जसको अर्थ चाहिँ हो भन्ने भयो। अब एउटा कुरा पनि के याद गर्नु होला भने जस्तै कि अब यहाँनिर त प्लस पछाडि चाहिँ दुईवटा सूत्र छ यसरी है हो। यो येयो भनेको जहिले पनि भवेल एन्डिङको लागि हो, भवेल एन्डिङको लागि हो भने इएयो भनेको फेरि कन्सोनेन्ट एन्डिङको लागि हो। म तपाईँहरूलाई दुईवटा इक्जाम्पल लेखेर देखाउँछु यहाँ। यो छेक भनेको यहाँनिर भवेल एन्डिङ छ है, छेक भनेको। त्यस्तै गरी यहाँनिर उसान भनेको पनि लेखेर देखाउँछु, उसान भनेको पनि यहाँनिर सरी यो छेक र उसान भनेको कन्सोनेन्ट एन्डिङ छ। यहाँनिर मैले फेरि वेसा अनि त्यस्तै गरी छिङ्गु, वेसा र छिङ्गु भनेको यहाँनिर के छ कन्सोनेन्ट भवेल एन्डिङवाला छ है, कन्सोनेन्ट एन्डिङवाला यो भवेल एन्डिङवाला। यदि तपाईँले यहाँनिर चाहिँ भवेल एन्डिङ भयो भने चाहिँ यसरी यही लगाइदिनु होला साथीहरू है, यही लगाइदिनु होला। अनि यहाँ पनि यही हो भनेर लाग्ने भयो, यही हो। कन्सोनेन्ट एन्डिङ छ भने फेरि इए हो, इए हो है, यहाँ पनि इए हो है, याद गर्नु होला इए हो, जसको अर्थ हुन्छ उही इम्निदा जस्तै किताब, किताब हो, उसान ये हो, छाता हो, छाता हो। त्यस्तै गरी होएसा ए हो, कम्पनी हो। त्यस्तै गरी छिन्गु साथी हो। अब क्वेसन फर्म गराउनु पर्यो भने केही गर्नु परेन, फुल स्टपलाई हटाएर त्यहाँनिर चाहिँ क्वेसन मार्क लगाइदिनु भयो भने क्वेसन फर्म भन्छ है। त्यो कुरा पनि याद गर्नु होला। ठिक छ। त्यो लाइभ चाहिँ कति बजे भन्नुभएको? बेलुकाको यो लाइभ चाहिँ प्राय हाम्रो 7 बजेतिर नै हुन्छ। यो हाम्रो भर्खरै भर्खरै हाम्रो कतिको समय 28 मिनट भइसकेछ है सुरु भएको। अनि त्यस्तै त्यो टेक्स्ट बुकको लागि चाहिँ हामी 4 बजेतिर सायद गर्नेछौँ। यो ग्रामर तपाईँको अब अहिले हाम्रो जसरी म सुरु गरिरहेको छु यो ग्रामर चाहिँ एकदमै एडभान्ससम्म लास्टसम्म चाहिँ हुन्छ है। सर हजुरले मेरो म्यासेज रिप्लाई दिनु है सर, सबैको प्लिज। पक्कै पनि यहाँ कमेन्ट गर्नुभयो भने म कमेन्टको रिप्लाई, म्यासेज गर्नुभयो भने म म्यासेज चाहिँ क्लास सकिएपछि फेरि घर गएर म्यासेज हेर्छु हजुर है, पक्कै पनि हेर्छु, किन नहेर्नु। मेरो फेसबुक पेजमा अहिले जुनबाट लाइभ आइरहेको छ यसमा अलिकति धेरै म्यासेज हुन्छ, हेर्न पनि नसकेला। त्यस्तो इम्पोर्टेन्ट केही कुरा भयो भने मेरो पर्सनल फेसबुक आइडीमा पनि म्यासेज गर्नुभयो भने म सक्दो म्यासेज रिप्लाई दिने कोसिस गर्छु। अहिले धेरैजना साथीहरू हुनुहुन्छ, ठिक छ, हामी पढाइतिरै लागौँ। ठिक छ, यसरी चाहिँ हामीले भवेल एन्डिङ र कन्सोनेन्ट एन्डिङमा प्रयोग गर्ने कुरा चाहिँ हामीलाई थाहा भइसक्यो है। यो यो र यो ध्यान दिनु होला। यसको पनि कन्डिसन सेम इम्निदा जस्तै नै हो, तपाईँ बिचमा स्पेस पनि लेख्न पाउनुहुन्न र ई र आर्टिकल पनि लगाउन पाउनुहुन्न है, ई र पार्टिकल पनि लगाउन पाउनुहुन्न। ल, पछिमा अक्षर छ भने इएयो र इएयो भनेर लेख्नु पर्यो, पछिमा अक्षर छैन भवेल एन्डिङ हो भने एयो भनेर लेख्न पर्ने भयो है। यो कुरा चाहिँ ध्यान दिनु होला। ठिक छ, हामी लागौँ, बुझ्नु भएन भने भिडियो रिपिट गरेर पनि हेर्नु होला। ठिक छ, अब यहाँनिर नाउनसँग यो येयो र इएयो भन्ने छ। अब यहाँनिर भी र सी को कुरा त भइहाल्यो, भी र सी को कुरा त भइहाल्यो, भवेल एन्डिङ र कन्सोनेन्ट एन्डिङ। र यसैलाई क्वेसन फर्ममा लाने हो भने येयो इएयो हुन्छ, यो पनि त्यही भी र सी चाहिँ छुट्याउनु पर्यो। यसलाई चाहिँ अनौपचारिक भन्न सकिन्छ, इन्फर्मल। अघि नै इम्निदा भनेको फर्मल थियो, यो चाहिँ के छ त इन्फर्मल हो। यसको परिभाषा के छ त भने येयो र इएयोलाई नेपालीमा हो अथवा हो भन्ने अर्थमा बुझ्न सकिन्छ। यी दुवै कोरियन भाषामा अनौपचारिक, यो दुवै भनेको यो दुवैलाई भनेको है त, अनौपचारिक अथवा चाहिँ नन फर्मल तरिका प्रयोग छन् भनेको चाहिँ यहाँ प्रयोग गर्ने तरिका पनि लेखिदिएको छ। जस्तै मूल भएको पानी अक्षर भएको भएर इएयो लगायो, अझ इएयोमा क्वेसन फर्म आयो मुरिएयो पानी हो, फेरि जवाफ दिने बेलामा मुरिएयो पानी हो। त्यसै गरी मोजा भनेको भवेल एन्डिङ छ, मोजा एयो टोपी हो, त्यसै गरी यहाँ चाहिँ मोजा एयो टोपी हो। फसु भवेल एन्डिङ, फसु एयो बस हो, फसु एयो बस हो। यता चाहिँ पुरै जवाफ दिएको छ है, यता चाहिँ प्रश्न गरेको छ, प्रश्न गरेको छ। भवेल एन्डिङ हुँदा एयो लगाएको छ, कन्सोनेन्ट एन्डिङ हुँदा इएयो लगाएको छ। फेरि पनि भन्छु, कन्सोनेन्ट एन्डिङ हुँदा चाहिँ इएयो लगाइएको छ, भवेल एन्डिङ हुँदाखेरि यो एयो लगाइएको छ। यो कुरा बुझ्नु पर्यो एउटा। अर्को कुरा बीचमा स्पेस दिनु भएन। अर्को कुरा इरगा पार्टिकल यसमा लेख्नु भएन है। यसरी गर्नुभयो भने चाहिँ के हुन्छ त भने मजाले चाहिँ तपाईहरुले बुझ्न सक्नुहुनेछ। अब त्यो इम्निदा जस्तै हो, यो पनि इम्निदा र इनिका जस्तै हो। अर्को कुरा जस्तै अब यो ने भनेको हुन त ने भनेको चार पनि हुन्छ है, ने भनेको चार पनि हो ओरिजिनल कोरियन नम्बरमा। र यसरी छे भनेको मेरो, छे भनेको मेरो, अनि यो ने भनेको पनि मेरो, यो ने भनेको मेरो, छेगा नेगा यो मैले। त्यस्तै गरी यो ने भनेको तिमीले अथवा तैँले भन्ने पनि अर्थ लाग्छ, तिमीले अथवा तैँले भन्ने पनि अर्थ लाग्छ। त्यस्तै यो ने भनेको चार पनि हो, ने भनेको चार पनि हो। अनि यो ने भनेको चाहिँ यहाँ हामीले अहिलेलाई चाहिँ हजुर, कसैले केही यस है, केही भनेको कुरा चाहिँ हो हजुर यस भन्नको लागि ने को प्रयोग गरिन्छ है। ये ने को प्रयोग गर्नु पर्यो। त्यस्तै गरी यो ये भनेको उदाहरण भन्ने हुन्छ है, उदाहरण ये भनेको त्यसो त फोगी भनेको पनि उदाहरण हो, उदाहरण। र यहाँनिर यो ने ये भनेको पनि हजुर भन्ने अर्थ हुन्छ है, हजुर यहाँनिर चाहिँ यस भन्ने अर्थ हुन्छ भने। त्यस्तै उङ उङ भने अह भनेको हो, अह भनेको पनि त यस भनेको हो नि है, उङ भनेको पनि अह भनेको अह। अनि त्यस्तै आनियो भनेको अह, अह होइन नि, अह होइन भन्छौ नि है, नाइ भन्छौ नि, नाइ नो, यानि कि यसले नो भन्ने अर्थ दिन्छ है, नो। यसलाई आनी पनि भनिन्छ अथवा फेरि आन्यो पनि भनिन्छ। यो भनेको पनि नाइ अह होइन टाइपको अर्थ छ है, यो याद गर्नु होला, यो काम लाग्छ। ठिक छ, अब हामी यतातिर हेरौँ है। अब यहाँनिर छिलमुन र छङदाप भनेको छ। छिलमुन भनेको अघि न गा र ना भनेर लेखिएको थियो।
अहिले छिलमुन भनेको प्रश्न गर्छ, फेरि त्यसको जवाफ दिन्छ, छिलमुन भन्छ त्यसको जवाफ दिन्छ, छिलमुन भन्छ त्यसको जवाफ दिएको। अघि नै मैले त्यो यहाँनिर फेरि के लेखेको थिएँ, गा अनि यहाँनिर ना भनेर लेखेको थिएँ। छिलमुनमा थाङसिन भनेको तपाई भनेको थाङसिन हाक्सिङ इएयो। हेर्नुहोस् त फाचमा अक्षर त्यो भएर इएयो भनेर आयो है, यहाँनिर ध्यान दिनु होला। थाङसिन हाक्सिङ इएयो, तपाई विद्यार्थी हो। हेर्नुहोस् त तपाई विद्यार्थी हो। अनि उसले भन्छ ने भनेको हजुर, भर्खरै लेखिदिइसकेँ मैले, ने भनेको हजुर, छनुन हाक्सेङ इएयो, म विद्यार्थी हो। म विद्यार्थी हो भन्दा नि म विद्यार्थी हुँ भनिन्छ नि त हैन। छिलमुनमा यी खत भनेको यो ठाउँ, खोत भनेको ठाउँ अथवा स्थान भन्ने अर्थ हुन्छ है, स्थान। त्यसो त छाङ्सो भनेको पनि स्थान हो, छाङ्सो भनेको पनि स्थान हो, र यो दे भनेको पनि स्थान भन्ने अर्थ लाग्छ कुनै बेला, याद गर्नु होला, लाग्छ पछि। यी खोजुङ यो ठाउँ, यी खोजुङ यो ठाउँ, फेङुन इए हो, फेङुनको लास्टमा फाछिम छ त्यही भएर इए हो। यो ठाउँ चाहिँ हस्पिटल हो। अनि छङदापमा के भन्यो, आनियो, अह होइन रे, हेर्नुहोस् त आनियो होइन, यगिनन यहाँ त हाक्यो ए हो विद्यालय हो है, यो त के हो त स्कुल हो अथवा विद्यालय हो। उसले प्रश्न सोध्दै थियो यो हस्पिटल हो भनेर, उसले आनियो होइन, यगिनुन के हो ए हो, यो त विद्यालय हो। त्यस्तै छिलमुनमा नेरुन इरेवेरे हो, भोलि आइतबार हो त, भोलि आइतबार हो त। छौदापमा के भन्छ, ने हजुर, नेरुन इरेवेरे हो, हजुर भोलि आइतबार हो। यसरी फेरि हामीले इम्निदा जस्तै अर्थ दिनको लागि पनि अर्को यहाँनिर पढिसकेका छौँ। माथि हेर्नुहोस् त, छिलमुन भनेको प्रश्न, छङदाप भनेको जवाफ। हासिनुन हासेङ ए, तपाईँ विद्यार्थी हो, ने छनुन हासेङ ए, हजुर म विद्यार्थी हुँ। इकोसुन फेङने हो, यो ठाउँ यो स्थान हस्पिटल हो त भनेर प्रश्न गर्यो भने यो यगिनन के हो, होइन यो त विद्यालय हो, स्कुल हो। नेरुन इरेवेरे हो, भोलि आइतबार हो, ने नेरुन इरेवेरे हो। यदि होइन यो आइतबार होइन भने भोलि के भन्ने हुन्छ, आनियो नेरुन वरेवेरे हो, भोलि त के हो त सोमबार। ठिक छ, यसलाई पनि स्क्रिनसट गरेर राख्नु होला। हामी अब 13 नम्बरमा जाँदैछौँ। 13 नम्बरमा नाउनसँग इ गा आनिम्निदा। अब एउटा कुरा फेरि म याद गराउँछु, अब फेरि एकदमै मोस्ट इम्पोर्टेन्ट टपिक याद गर्नु होला है। यो कलर नदेखे पनि फरक परेन, केही छैन। अब नाउनसँग पहिला इ र गा पार्टिकल लगाउने, पहिला के लगाउने, इ र गा पार्टिकल लगाउने, त्यसपछि आनिम निदा। मैले जुन अघि आनिम निदा भनेर आनिदाबाट आनिम निदा भनेर लेखेको थिएँ, आनिम निदा। त्यस्तै गरी नाउन प्लस पहिला इ र गा लगाउने, फेरि आनिम निका। माथि प्रश्नबाट भन्ने यो जवाफ दियो होइन भनेर, माथि यो फेरि जवाफ गर्यो होइन अथवा होइन र, ए यो पेन होइन र भनेर प्रश्न गरिन्छ नि यसरी है, होइन र भनेर प्रश्न गर्यो। यो फर्मल हो है, यसलाई चाहिँ हामीले फर्मल भन्नु पर्यो। फर्मल इन्फर्मलमा पनि हामी यसको प्रयोग गर्नेछौँ। नाउनसँग इ र गा त लगाउनै पर्यो र आनिएयो, आनिएयो, फेरि नाउनसँग इ र गा लगाएर आनिएयो। कुरा त्यही हो, होइन, यो भनेको होइन, यो भनेको होइन र, होइन र, यसै होइन त। अब यसलाई फेरि हामीले इन्फर्मल तरिकाले प्रयोग गर्छौँ। अब यहाँनिर एउटा कुरा याद गर्नु होला, म एउटा दुईटा लेखिदिन्छु। जस्तै कि मानिलिनुहोस् कि यो छेक भनेको किताब हो, त्यही नै लेखौँ अहिले पनि। छेक भनेको किताब र होएसा भनेको कम्पनी, यो दुईटा लेखौँ, किन एउटा भवेल एउटा कन्सोनेन्ट एन्डिङ हो। अब चाहिँ तपाईँहरूले स्पेस पनि दिनुपर्छ, इरगा पार्टिकल पनि लेख्नुपर्छ है। अब याद गर्नु होला, अब यो नेगेटिभ फर्ममा जाँदाखेरि हामीले स्पेस पनि दिनुपर्छ र इरगा पार्टिकल पनि। जस्तै कि पहिला छेकमा फाछिममा अक्षर भयो, त्यो भएर इ लेख्ने, है। यो चाहिँ यो भीमा, यो सीमा, यो भीमा, यो सीमा, सेम यता पनि त्यही भी भी अनि सीई र सीई। छेकमा ई लगाइदिनुस्, होएसामा गा लगाइदिनु होला यसरी, होएसागा। अब यो आनिम निदा भन्ने लगाइदिनु पर्यो, बल्ल स्पेस पनि दिने है, आनिम निदा, यहाँ पनि सेम त्यही आनिम निदा। अब अर्थ के भयो त भने यो चाहिँ किताब होइन, यो फेरि कम्पनी होइन, कम्पनी होइन। यसैलाई क्वेसन गर्नु पर्यो भने ठ्याक्कै हामीले के गर्ने त भने क्वेसन गर्नु पर्यो भने ओहो, यो सबै भयो। क्वेसन गर्नु पर्यो भने सेम छेक र होएसा लेखिदिनुस्, ई र गा पनि लेख्नु पर्यो, छेगी अनि होएसागा, फेरि त्यही आनिमनिका, फेरि आनिमनिका। यसको अर्थ हुन्छ किताब होइन र, किताब होइन र, यो भनेको चाहिँ फेरि कम्पनी होइन र, ए ऊ त्यो तिम्रो कम्पनी होइन र भनेर नेगेटिभबाट पनि प्रश्न हुन्छ नि हैन, कम्पनी होइन र है, यसरी प्रश्न गर्दाखेरि यसको प्रयोग गर्न सकिन्छ। यो हाम्रो क्लास चाहिँ 7 बजेदेखि सुरु भएको हो। यो सोलो आएको छ भने अहिले फेरि हाम्रो फेसबुक यो युट्युबमा जान्छ, त्यता पनि हेर्नु होला। नेटको समस्याले कहिलेकाहीँ लाइभमा त्यस्तो हुनसक्छ, युट्युबमा जान्छ। ठिक छ, नयाँ मिनिङहरू पनि हाल्छौँ हामी है। कहिलेकाहीँ नेटले गर्दा चाहिँ त्यस्तो हुन्छ। नेट चाहिँ उताको नेटमा पनि समस्या हुनसक्छ, हजुरहरूको नेटमा पनि, र यता पनि हुनसक्छ त्यो। तर यही क्लास चाहिँ एक क्लास चाहिँ अहिले रेकर्ड भइरहेको छ, यो युट्युब पनि आउँछ केही समय है, यता पनि हेर्नु होला। नेटमा समस्या भएर हुनसक्छ है त्यस्तो, तर अहिले हाम्रो यही सेम फेस युट्युबमा आउँछ, त्यतातिर चाहिँ क्लियर आउला। भी र सी उल्टो भयो कि भन्दै कहाँ हो भवेल एन्डिङ? ए अँ यहाँ है, कन्सोनेन्ट एन्डिङ हुन पर्ने हो। भी भी भन्ने सुरुमा ठ्याक्क भयो है। यो चाहिँ कन्सोनेन्ट एन्डिङ, यो भवेल एन्डिङ, अनि त्यस्तै यो कन्सोनेन्ट एन्डिङ, यो भवेल एन्डिङ, कन्सोनेन्ट एन्डिङ अनि यो भवेल एन्डिङ। ठिक छ, हामी उता हेरौँ अब। ठिक छ, अहिले यता त ठिकै आइरहेछ लाइभमा है। ठिक छ, हेरौँ। यो आनिम निदाको चाहिँ सोगे परिभाषा। इगा आनिम निदालाई नेपालीमा औपचारिक रूपमा होइन अथवा छैन भन्ने अर्थमा बुझ्न सकिन्छ।
यी अभिव्यक्तिहरू नकारात्मक अथवा नेगेटिभ अर्थ व्यक्त गर्न प्रयोग गरिन्छन्। यहाँनिर सायोङ फप भनेको सायोङ फाङबप प्रयोग गर्ने तरिका हो। जस्तै यहाँनिर हेर्नुहोस् त, मूलमा पहिला चाहिँ मुरी भनेर लेख्नु पर्यो कि मुरी, अनि बल्ल आनिम निका पानी होइन र, पानी होइन त, पानी होइन प्रश्न गर्यो भने नेगेटिभबाट प्रश्न गर्यो भने नेगेटिभमै फेरि मूल भनेको पानी, मुरी एउटा स्पेस लेख्ने, फेरि आनिम निदा पानी होइन। यहाँनिर सनफुङ्गी भवेल एन्डिङ भएर चाहिँ गा लाग्यो, सनफुङ्गीगा आनिम निका पंखा होइन त भनेर सोधेको छ भने सनफुङ्गीगा आनिमनिदा पंखा होइन भनेर जवाफ दिएको छ नेगेटिभबाट। वेसागा आनिमनिका कम्पनी होइन भनेर सोधेको छ भने वेसागा आनिमनिदा कम्पनी होइन भनेर जवाफ दिएको छ। हामी छिमन र थापको जवाफ हेर्छौँ तल पनि, यसलाई चाहिँ गर्नु होला, नोट गर्दै गर्नु होला। यो थाप्यन भनेको नि छङदाप भनेको है, छङदाप भनेको, थेदाप भनेको, थाप भनेको, उङदाप भनेको र त्यस्तै गरी यो थाप्यन भनेको पनि यो सबैको अर्थ हुन्छ एन्सर, जवाब, जवाफ है, जवाफ एन्सर भन्ने हुने हो। यो नोट गर्नु होला। त्यस्तै छिलमुन, मुन्जे, त्यस्तै उइमुन भनेको प्रश्न भनेको है, प्रश्न। त्यस्तो त्यो मुनको फेरि समस्या पनि हुन्छ, मुन्जेको अर्थ समस्या पनि हुन्छ, समस्या पनि हुन्छ, तर अहिले हामी प्रश्न भनेर त्यहाँनिर लेखौँ। यो कुराहरू एक्स्ट्रा कुराहरूको मिनिङहरू पनि टिप्दै जानु होला। नेटले चाहिँ अलिकति अहिले लाइभमा चाहिँ समस्या चाहिँ छ होला। यो ठ्याक्कै अब यो क्लास सकिने बित्तिकै युट्युबमा पनि आउँछ, त्यता रेकर्ड भएर पनि बस्छ, रेकर्ड भएर बसिसकेपछि ठिक हुन्छ। ठिक छ, हेरौँ। छिलमुन प्रश्न गर्यो, इगसी सागवा, हेर्नुहोस् त, इगसी सागवा इम्निका, यो फेरि कहाँबाट भन्दा माथि जुन हामीले पढिसक्यौँ, अहिले त प्रश्न गर्यो यसले, मतलब पोजिटिभबाट प्रश्न गर्यो कि यो चिज चाहिँ स्याउ हो त भनेर प्रश्न सोधेको छ, हो भनेर पोजिटिभबाट प्रश्न सोध्यो। अब थाप्यनमा हेर्नु त, आयो होइन, सागवा इहिएर गा, सागवा आनिदा स्याउ होइन नि, स्याउ होइन नि जवाफ दियो। फेरि छिलमुनमा इगसुन छेगी आनिम्निका नेगेटिभबाट प्रश्न गर्यो, यहाँ पोजिटिभबाट प्रश्न गरेको थियो, यो नेगेटिभबाट प्रश्न गर्यो। पोजिटिभबाट प्रश्न गर्दा इम्निदाको इम्निकाको प्रयोग भयो, जोडेर आयो, पार्टिकल लागेन। नेगेटिभबाट प्रश्न गरेको छ, यहाँनिर इरागा पार्टिकल पनि आयो र त्यसै गरी स्पेस पनि आयो। छेगी आनिम्निका यो चिज किताब होइन त, थाप्यनमा के छ त भन्दा ने हजुर छेगी आनिम्निदा किताब होइन। फेरि छिलमुनमा छबुन भनेको उहाँ व्यक्तिलाई रेस्पेक्टेड गरेर है, 학생이 아닙니까 उहाँ चाहिँ विद्यार्थी होइन र भनेर नेगेटिभबाट प्रश्न गरेको छ। थाप्यनमा ने 학생이 아닙니다 हजुर उहाँ चाहिँ विद्यार्थी होइन, ने 학생이 아닙니다 हजुर उहाँ विद्यार्थी होइन। एउटा कुरा के याद गर्नु होला भने यहाँबाट के कुरा पत्ता लगाउनु हो कि नै, फेरि म भन्छु एकदम मोस्ट इम्पोर्टेन्ट कुरा छ। पोजिटिभबाट प्रश्न गर्यो, पोजिटिभबाट प्रश्न गरेको छ, यहाँनिर पोजिटिभबाट प्रश्न गरेको छ भने जवाफ दिने बेलामा आनियो भनेको नेगेटिभ हो, जवाफ दिने बेलामा आनियो भनेको नेगेटिभ हो भने इन्डिङमा पनि यहाँनिर के आयो, नेगेटिभ नै आयो, नेगेटिभ प्लस नेगेटिभ हुन्छ है। हेर्नुहोस् ध्यान दिनु होला, यदि पोजिटिभ तरिकाले प्रश्न सोधेको छ भने, पोजिटिभ तरिकाले प्रश्न सोधेको छ भने त्यसको जवाफमा अगाडि नेगेटिभ छ भने पछाडि पनि नेगेटिभ छ, फेरि अगाडि पोजिटिभ छ भने पछाडि पनि पोजिटिभ नै हुनुपर्छ। ध्यान दिनु होला यो कुरा चाहिँ, यदि पोजिटिभबाट प्रश्न गरेको छ भने है। यसलाई चाहिँ हामी अझै यसरी लेखौँ, सकारात्मक प्रश्न भएमा, सकारात्मक प्रश्न भएमा नेगेटिभ प्लस नेगेटिभ, यानि कि यो पनि नेगेटिभ यो पनि नेगेटिभ हुनुपर्छ।
अथवा यदि यो पोजिटिभ हो भने यता पनि पोजिटिभ हुनु पर्यो, यता पनि पोजिटिभ हुनु पर्यो। यदि इगसन सागवा इम्निका भनेर ने भनेको भए ने सागवा इम्निदा भन्नुहुन्थ्यो है, पोजिटिभ इम्निदा भनेको नि पोजिटिभ, ने भनेको नि पोजिटिभ। अर्को कुरा याद गर्नु होला, अर्को कुरा याद गर्नु होला, नकारात्मकबाट प्रश्न भएमा, नकारात्मक तरिकाले प्रश्न भएमा, अब नकारात्मक तरिकाले प्रश्न भनेको हाम्रो यहाँनिर छ, नकारात्मक तरिकाले प्रश्न भएमा पहिला positive, positive plus ending negative, ending negative, positive plus negative हुन्छ भने नकारात्मक तरिकाले प्रश्न सोध्यो भने अगाडि नेगेटिभ भयो भने फेरि पछाडि पोजिटिभ हुन्छ। यो दुईवटा कुरा याद गर्नु होला, स्क्रिनसट गर्नु होला, नोट बनाउनु होला, पछि काम लाग्छ, पछि काम लाग्छ ट्याग प्रश्नको लागि है। ठिक छ, अब हामी फेरि हेरौँ, यही कुरा हेरौँ, यसलाई चाहिँ नोट गरेर राख्नु होला। इगसी सागवा इम्निका यो स्याउ हो, आनियो ओहो सागवा आनिमिदा स्याउ होइन। पोजिटिभबाट प्रश्न गर्यो, त्यही भएर नेगेटिभ प्लस नेगेटिभ भयो, पोजिटिभ प्लस पोजिटिभ हुन्थ्यो, फेरि पोजिटिभ भएको है। अब छिलमुनमा हेर्नुहोस् त, इगसन छेगी आनिम्निका नेगेटिभबाट प्रश्न सोध्यो भने ने इगसन छेगी आनिम्निका यो किताब होइन त भन्दा हजुर, हजुरले भनेको सही हो, छेगी आनिम्निदा हजुर भनेको एकदम सही हो, हजुर किताब होइन के, यो किताब होइन, यानि कि नेगेटिभबाट प्रश्न सोध्यो, पोजिटिभ प्लस नेगेटिभ गराउनु पर्यो। त्यस्तै छिलमुनमा हेर्नुहोस् त, छ बुनुन हाक्सेङी आनिम्निका उहाँ चाहिँ विद्यार्थी होइन र भनेर सोधेको छ, नेगेटिभबाट ने हजुर हाक्सेङी आनिम्निदा विद्यार्थी होइन। यो नेगेटिभको कुरा हुँदा हो, तर कोरियनमा प्राय सकारात्मकबाट प्रश्न सोधेको हुन्छ भने ट्याग प्रश्न चाहिँ तपाईहरुले नेगेटिभको ठाउँमा पछाडि नेगेटिभै खोज्नु पर्यो, पोजिटिभ प्लस भए पछाडि पनि पोजिटिभ खोज्नु पर्यो। यो चाहिँ एकदमै मोस्ट इम्पोर्टेन्ट कुरा पनि। अब हाम्रो हेरौँ कति छ, अब अझै इन्फर्मल, अब सेम जसरी चाहिँ हामीले यो के भन्छ आनिमनिका भनेर पढ्यौँ नि माथि, आनिमनिका, आनिमनिका र आनिमनिदा, आनिमनिदा, एउटा आनिमनिदा भनेर पढ्यौँ है, एउटा आनिमनिदा भनेर पढ्यौँ भने एउटा प्रश्न गर्दा आनिमनिका भनेर प्रश्न गरेको पढ्यौँ भने यो फर्मल थियो। अब यसैलाई इन्फर्मलमा इरगा छँदैछ, फेरि आनिएयो भन्ने है, इरगा आनिएयो भनेको होइन, इरगा आनिएयो भनेको होइन र भनेको फेरि कुरा त्यही नै हो। इरगा आनिएयोलाई नेपालीमा अनौपचारिक रूपमा होइन अथवा छैन भन्ने अर्थमा बुझ्न सकिन्छ। यी अभिव्यक्तिहरू नकारात्मक अथवा नेगेटिभ व्यक्त गर्न प्रयोग गरिन्छ। प्रयोग गर्ने तरिका भनेर यहाँ लेखिदिएको छ। त्योमा यहाँनिर गा आयो मैले नि थियो, हाक्योगा आनिएयो विद्यालय होइन, फेरि यता जवाफ दिँदा हाक्योगा आनिएयो विद्यालय होइन। कम्प्युथगा आनिएयो कम्प्युटर होइन, कम्प्युथगा आनिएयो कम्प्युटर होइन। त्यस्तै इबुरी आनिएयो सिरक होइन, इबुरी आनिएयो सिरक होइन। यहाँनिर प्रयोग गर्ने तरिका छ, त्यसलाई चाहिँ हेर्नु होला। त्यसपछि हामी तलतिर चाहिँ यसको युट्युबमा यो क्लास सकिँदा बित्तिकै हामी यो छोडिदिन्छौँ है त, युट्युबमा छोडिदिन्छौँ, त्यता पनि हेर्नु होला। किनभने मलाई लाग्छ आज नेटले त्यति चाहिँ साथ दिएको छैन जस्तो लाग्यो फेसबुकमा। ठिक छ, हामी तलतिर इक्जाम्पलहरू हेरौँ, बुझ्नुभयो होला जस्तो लाग्छ मलाई है। बुझेन भने भिडियोलाई चाहिँ फेरि हेर्नु होला, फेसबुकमा फेरि हेर्नलाई समस्या भयो भने युट्युबमा हेर्नु होला है। छिलमुनमा हेर्नुहोस् त, छिलमुन थाप्यन भनेको इगसी छिगियो पोजिटिभबाट प्रश्न छ, के छ? पोजिटिभबाट प्रश्न छ, यहाँनिर पोजिटिभबाट प्रश्न छ भने यहाँनिर आनियो हुँदाखेरि यता पनि चाहिँ नेगेटिभ नै हुनु पर्यो, नेगेटिभ प्लस नेगेटिभ हुनु पर्यो। पोजिटिभ भयो भने फेरि पोजिटिभ प्लस पोजिटिभ नै हुनु पर्यो। पोजिटिभबाट प्रश्न गर्दा, नेगेटिभबाट प्रश्न गर्यो भने फेरि ठ्याक्क विपरीत खोज्ने है त।
इगसी छेगी आनिएयो, यो किताब होइन, सरी इगसी छेगिएयो, यो किताब हो, आनियो छेगी आनिएयो, किताब चाहिँ होइन, अब अरू केही चिज होला, किताब होइन। यी सारामुन यो मान्छे सनसङनिमी आनियो। अब नेगेटिभबाट प्रश्न फेरि हेर्दै अब नेगेटिभबाट प्रश्न आयो, नेगेटिभबाट प्रश्न आयो। यी सारामुन सनसेङनिमी आनिएयो, उहाँ शिक्षक होइन। अब ने हजुर सनसेङनिमी आनिएयो, शिक्षक होइन। Positive plus negative, positive plus negative. फेरि त्यसै गरी इगसी सागवागा आनिएयो, यो स्याउ होइन। ने हजुर सागवागा आनिएयो, स्याउ होइन। हजुरले भनेको ठिकै हो, यो ने के को लागि भन्यो, स्याउ होइन भन्दा हो, तपाईँले भनेको ठिकै हो, स्याउ होइन, सागवागा आनिएयो, स्याउ होइन है। यसरी चाहिँ हामीले यसको पढ्यौँ भने अब नेक्स्ट क्लासमा हामी 15 नम्बरदेखि पढ्नेछौँ, 15 नम्बरदेखि। पक्कै पनि आजको क्लास यति नै गरौँ। अब आजको क्लास कस्तो लाग्यो कमेन्ट गर्नुहोला, केही सल्लाह सुझाव छ भने त्यो पनि चाहिँ कमेन्टमा व्यक्त गर्न नभुल्नुहोला। भोलिको क्लासमा तपाईँ हाम्रो भेट अवश्य पनि हुनेछ। आजको लागि म कोरियन भाषा प्रशिक्षक शालिग अधिकारी चाहिँ छुटिन्छु। नमस्ते।